काठमाडौँमा जारी गैर आवासीय नेपाली संघ एनआरएनए को नवौं विश्व सम्मेलन तथा महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। 2 वर्षे नयाँ नेतृत्वका लागि वर्तमान उपाध्यक्षहरू कुमार पन्त र कुल आचार्यले अघोषित रूपमा प्यानल बनाई प्रतिस्पर्धा गरिरहेका छन्। दुवै पक्षले आफ्नो जित सुनिश्चित रहेको दावी समेत गरेका छन्।
कुमार पन्त, कुमार पन्त।
अध्यक्षका प्रत्याशी पन्त नेकपा निकट मानिन्छन् भने आचार्य काङ्ग्रेस निकट मानिन्छन्। एनआरएनएका संस्थापक र शुभचिन्तकले एनआरएनएलाई राजनीतिबाट मुक्त पार्ने भने पनि चुनावी माहौल राजनीतिक रूपमा विभक्त झैँ देखिएको छ। तर चुनावमा सहभागी प्रतिनिधिहरू एनआरएनएलाई राजनीतिक छायाबाट मुक्त पार्नुपर्ने दोहोर्याइरहेका छन्।
दायित्व सबै कन्ट्रीमा हुने एनआरएनहरूले चाहिँ निभाउनुपर्छ। अलि यसमा कन्ट्रिब्युसन अनि पार्टी विभाजन र प्यानल ग्रुपले गइरहेछ। आउँदा दिनहरूमा यसलाई अलिकति कन्ट्रोल गऱ्यौँ भने एनआरएनलाई धेरै नै अगाडि बढाउन सक्छौँ हामीले।
राजनीतिक भन्दा पनि चुनावी प्रक्रिया नै राम्रो लाग्दैन मलाई, होइन। चुनावी प्रक्रियाले यहाँ विभाजित ल्याएको छ, त्यसले गर्दाखेरि अब मनमुटाव, सक्षम व्यक्तिहरू बाहिरिने र एउटा गुटबन्दी राजनीतिले गएर अलिकति अब पहुँच भएको मान्छेहरू आउने, त्यस्तो कारणले गर्दाखेरि तितर पितर भएको मात्रै खासै त्यस्तो किसिमको चाहिँ बिग्रिएको छैन।
विदेशमा छरिएर रहेका गैर आवासीय नेपालीलाई गोलबन्द गर्दै सङ्घले नेपालीका लागि नेपाली अभियान अघि बढाउन सहयोग गरिरहेको छ। आगामी नेतृत्वले पनि बढीभन्दा बढी हित गर्न सकोस् भन्ने सबैको अपेक्षा छ।
एउटा उहाँहरूले आफूले मात्र विदेशमा भएर यहाँको भोटरहरू भोटहरू मात्रै लिएर आफ्नो एउटा अस्तित्वलाई मात्रै त्यहाँ जमाउनु भन्दा पनि सबै नेपालीहरूको हितको लागि नै काम गर्नुहोला।
म, मेरो एनआरएनए र मेरो नेपाल मूल नारा रहेको विश्व सम्मेलन नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा भइरहेको छ। सम्मेलनले अध्यक्ष, पदाधिकारी र क्षेत्रीय संयोजकहरू र उपसंयोजकहरू निर्वाचित गर्नेछ। क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।